वेत्रावती सन्धी ब्युताएर ग्रेटर नेपालको अभियानमा साथ दिन नेपालको चीनलाई आग्रह। चीनले दियो यस्तो प्रतिक्रिया। भारतमा भयो नयाँ हलचल। 22 जना भारतीय चालक दल सवार तेल ट्याङ्करमा यमनको हुथी विद्रोहीले गर्यो भयानक मिसाइल हमला। पछिल्लो अपडेट यस्तो। भारतीय गणतन्त्र दिवसको खुसियालीमा भन्दै बाराको प्रादेशिक अस्पतालमा फलफूल वितरण गरियो। जस्तोसुकै अवस्थामा पनि भारतलाई साथ दिने मधेसका अधिकारीको भनाई। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागकी उपप्रमुख हैयानले गरिन् प्रधानमन्त्री सहित नेपालका प्रमुख राजनीतिक दलका नेताहरूसँग भेटघाट। यति गम्भीर विषयमा भए छलफल। सहकारी ठगी प्रकरणका अभियुक्त जितेन्द्र राईमाथि डिफ्युजन नोटिस जारी। अब विश्वभरका प्रहरीले पक्राउ गर्न सक्ने। रवि लामिछानेले भारत पुगेर भने, म भारतका नेताहरूलाई भेट्न भारत आएको होइन, बाटोमै जम्का भेट भए बेग्लै कुरा हो। र इराकबाट अमेरिकी सैनिक फिर्ता गर्ने सम्बन्धी छलफल सुरु, विश्व राजनीतिमा ल्यायो नयाँ तरङ्ग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका समाचारहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। हाम्रो समाचार तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
त्यो के भने 1792मा जुन एउटा सन्धि भएको छ, त्यो सन्धिको पाँचौँ धारामा चाहिँ यदि कुनै विदेशी मुलुकले नेपालमाथि आक्रमण गरेमा त्यो आक्रमणलाई विफल पार्न चीन पछि पर्ने छैन भनेको छ कि। त्यो एउटा ऐतिहासिक सम्झौता हो र त्यसलाई त्यो सन्धि अहिले पनि कायम छ, किनभने त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने गरी, त्यो मुद्दालाई प्रतिस्थापन गर्ने गरी अर्को सन्धि नेपाल र चीनको बिचमा भएको छैन।
फणिन्द्र सर, रोकेँ मैले तपाईँले जुन भन्नुभयो नि 1792मा वेत्रावती सन्धि भएको थियो, जसको धारा नम्बर 5 मा चाहिँ यदि नेपाललाई कुनै बाहिरी शक्तिले हस्तक्षेप गरे चीनले चाहिँ सहयोग गर्ने भनेर, तर नाकाबन्दीको बेला यो कुरा उठेन। लगायत अरू पनि थुप्रो तपाईँ हाम्रो नेपाल सरकारले गरेको यो परराष्ट्रसँग जोडेको कार्यक्रममा यो सन्धिको बारेमा त खासै कि चर्चै हुँदैन नि, यो चाहिँ किन?
एउटा कुरो त म घमण्डका साथ भन्छु, यो किसिमको ज्ञान लिएर बसेका मान्छेहरू पनि नेतृत्वमा छैनन्, होइन। अर्को कुरो चाहिँ भारतको डर, किनभने हाम्रो त सम्पूर्ण राजनीति नै भारत परस्त भएर गएको छ कि।
तर नाकाबन्दीको बेला त उठ्नु सक्नु पर्थ्यो नि यो सन्धिको विषयमा।
एउटा कुरो, हाम्रो धेरै ठुलो भूभाग भारतको अधीनमा छ, कालापानीमा त भारतीय सेना नै बसेको छ र हामी त ग्रेटर नेपाल अभियानकर्ताहरू हामीले चाहिँ करिब 60,000 वर्ग किलोमिटर जमिन अहिले पनि भारतको कब्जामा छ भनिरहेका छौँ। र अर्को कुरो चाहिँ नेपाल हामीले थाहा पाइसक्यौँ कि नेपालको जुन तराई भाग हो त्यो टुक्राउनुको निमित्त भारतीय संस्थापन पक्ष कसरी लागेको रहेछ भन्ने कुराका सामग्रीहरू बाहिर प्रशस्त आइसके र त्यो हाम्रो नेपालको तराई हाम्रो हो भन्ने किसिमको अभिव्यक्तिहरू पनि अब उच्च तहबाट समेत आइसकेको पनि हामीले देखिसकेका छौँ। र यो सन्दर्भमा त भू अखण्डता, राष्ट्रिय अखण्डता अनि यसको सुरक्षाको जिम्मेवारी त अब देशको हो नि त। तर हरेक मुलुकले कुनै न कुनै शक्तिशाली मुलुकसँग आफ्नो भूभागको रक्षाका निमित्त सैनिक सम्झौता, रक्षा सम्झौताहरू गरेका हुन्छन् कि, किनभने हामी एकदम ठुल्ठुला मुलुकको बिचमा छौँ। भारतले हामीलाई आक्रमण गर्यो भने सरी, हाम्रो सेनाले कति दिनसम्म थाम्ने? 7 दिन, 10 दिन, 15 दिन। मेरो भनाइ के भने त्यति दिनसम्ममा त्यो आक्रमणको विषय चाहिँ अन्तर्राष्ट्रियकरण भइसकेको हुन्छ र हामीले जुन मुलुकलाई बोलाउँछौँ त्यो मुलुक पनि हामीलाई सहयोग गर्न आइपुग्छ कि। तर सन्धि गरेका छैनौँ, हाम्रो सम्बन्ध राम्रो छैन भनेदेखि त हामी तल पर्छौँ। त्यस कारणले हाम्रो रक्षाका निमित्त पनि चीनसँग रक्षा सन्धि हुनु पर्यो भनेर मैले भनेको हुँ। तर एउटा कुरा मैले बेजिङमा गरेँ भने कि त्यहाँको राष्ट्रपतिको नजिकको व्यक्ति जो थिङ्क ट्याङ्कमा पर्नुहुन्छ, उहाँलाई चाहिँ तपाईँहरूले ठुलो गल्ती गर्नुभयो, तपाईँहरूप्रति नेपाली जनताको, चिनिया जनताप्रति, चीन सरकारप्रति एउटा चाहिँ श्रद्धाभाव थियो, तर जब तपाईँहरूले चाहिँ भारतसँग मिलेर लिपुलेख चाहिँ बाट चाहिँ व्यापार अभिवृद्धि गर्ने भनेर भन्नुभयो, सहमति गर्नुभयो, त्यो कुराले चाहिँ नेपाली जनता तपाईँहरूप्रति त्रस्त छन्, तपाईँहरूप्रति आशंकित छन्, तपाईँहरूले पनि हाम्रो राष्ट्रियताको रक्षाका निमित्त परिआउँदा बोल्नुहुन्न कि भन्ने किसिमको आशंका उब्जेको छ भनेर मैले भने। र उहाँले मलाई के भन्नुभयो भने तपाईँहरू चाहिँ यो कुरा चिनिया पक्षबाट पनि गल्ती भएको छ, भारतले ल्यायो, अब त्यो प्रस्ताव ल्यायो, त्यस कारणले त्यहाँ चाहिँ अब सहमति गरियो। तर के भने यदि नेपालसँग त्यस्ता डकुमेन्टहरू छन् जुन डकुमेन्टले लिपुलेख चाहिँ नेपालको भन्ने प्रमाणित गर्छ भने हामी सच्याउन तयार छौँ, तर त्यो प्रक्रिया मार्फत आउनु पर्यो।
हाम्रो दूतावास छ, दूतावास मार्फत आउनु पर्यो, परराष्ट्र मन्त्रालय मार्फत आउनु पर्यो।
यमनका हुथी विद्रोहीले लाल सागरबाट गइरहेको बेलायती तेल ट्याङ्कर मारिलिन लुआन्डामा मिसाइल हमला गरेका छन्। उक्त जहाजमा 22 भारतीय चालक दलका सदस्य रहेका थिए। यो हमलापछि एडेनको खाडीमा तैनात भारतीय नौसेनाको युद्धपोत आइएसएस विशाखापट्टनम सहयोगका लागि आएको थियो। भारतीय नौसेनाले सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार उक्त जहाजबाट मद्दतका लागि अनुरोध गरिएपछि भारतीय नौसेनाको निर्देशित मिसाइल विनाशक आइएनएस विशाखापट्टनमलाई मद्दतका लागि पठाइएको हो। उक्त जहाजमा भारतीय बाहेक बङ्गलादेशका एकजना चालक दलका सदस्य पनि रहेका थिए। आक्रमण शुक्रबार राति भएको थियो र आइएनएस विशाखापट्टनम टोलीको प्रयासमा आगो निभाइएको थियो। पछिल्लो समय हुथी विद्रोहीहरूले जहाजमा आक्रमण गर्ने क्रम बढिरहेको छ। बारामा भारतीय गणतन्त्र दिवसको अवसरमा फलफूल वितरण गरिएको छ। कलैया प्रादेशिक अस्पतालमा भारतको 75औं गणतन्त्र दिवसको अवसरमा फलफूल वितरण गरिएको हो। नेपाल भारत मैत्री सङ्घ मध्य प्रदेश र जिल्ला कार्य समितिको सहकार्यमा प्रादेशिक अस्पताल कलैयामा रहेको बिरामीहरूलाई फलफूल वितरण गरिएको सचिव पवन अग्रवालले जानकारी गराएका छन्। दुई देशबीचको भाइचारा कायम राख्न सङ्घले भारत आजाद भएको सम्झनामा गणतन्त्र दिवस मनाउँदै आएको उनले बताए। नेपाल भारत मैत्री सङ्घका जिल्ला अध्यक्ष हिरालाल शाहले आफूहरू भारतको गणतन्त्र दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी मनाउँदै आएको जानकारी गराए। भारतसँग रोटी बेटीको सम्बन्ध रहेकाले भारतको सुख दुःखमा आफूहरू सदैव साथ रहने अध्यक्ष शाहले बताए। 75औं गणतन्त्र दिवसको अवसरमा प्रादेशिक अस्पताल कलैयामा रहेको बिरामीहरूलाई फलफूल वितरण गरी हर्ष उल्लासका साथ मनाइएको उनले बताएका छन्। फलफूल वितरण कार्यक्रममा नेपाल भारत मैत्री सङ्घ मध्य प्रदेश सचिव पवन अग्रवाल, जिल्ला अध्यक्ष हिरालाल शाह, अस्पताल व्यवस्थापन समिति अध्यक्ष प्रकाश चौलागाई, विजय जयसवाल, पवन व्याप्त, दिनेश कुशवाहा, सतन नारायण कुशवाहा, बिन्देश्वरी वर्मा, अजय सर्राफ लगायत अस्पतालका इन्चार्ज प्रदीप यादव लगायतको सहभागिता रहेको थियो। चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डलद्वारा शनिबार प्रधानमन्त्री सहित एमाले अध्यक्ष ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बेग्ला बेग्लै शिष्टाचार भेट गरेको छ। भेटमा नेताहरूले नेपाल चीन सम्बन्ध र विगतका सहमति कार्यान्वयनमा जोड दिए। नेपाल भ्रमणमा शुक्रबार आएको चिनिया कम्युनिस्ट पार्टीको 4 सदस्यीय प्रतिनिधि मण्डलले शनिबार उच्च स्तरीय राजनीतिक भेटवार्ता गरेको छ। चिनिया प्रतिनिधि मण्डलले प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेसँग बेग्ला बेग्लै शिष्टाचार भेट गरेको छ। भेटमा शीर्ष नेताहरूलाई चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग उपमन्त्री सुन हैयानले राष्ट्रपति सी जिनपिङको शुभेच्छा र सन्देश सुनाएकी छन्। माओवादीको औपचारिक निमन्त्रणामा आएको टोलीले आइतबार नेपालका प्रमुख पार्टीहरूसँग नेपाल चीन सम्बन्धबारे छलफल गर्ने तय भएको छ। चिनिया टोलीले सुरुमा प्रधानमन्त्री प्रचण्ड, त्यसपछि ओली र अन्तिममा नेपालसँग भेटवार्ता गरेको थियो। चिनिया नेता सुनले राष्ट्रपति सी जिनपिङको सन्देश र शुभेच्छा लिएर आफू नेपालका राजनीतिक नेताहरूसँग भेटवार्ताका लागि आएको प्रधानमन्त्रीलाई बताइन्। गत असोजमा भएको प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण सफल भएको र त्यस क्रममा भएका सहमति कार्यान्वयनमा चीन प्रतिबद्ध रहेको पनि उनले बताएकी छिन्। नेपालको आर्थिक र सामाजिक विकासमा क्षमताले भ्याएसम्म सहयोग गर्ने चिनिया प्रतिबद्धता थियो। प्रधानमन्त्री प्रचण्डले पनि राष्ट्रपति सीलाई आफ्नो सन्देश सुनाइदिन आग्रह गरेका थिए। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको दोहोर्याउँदै प्रधानमन्त्री प्रचण्डले नेपालको विकासमा गरेको सहयोगप्रति धन्यवाद व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। एमाले अध्यक्ष ओलीसँग पनि चिनिया नेता सुनले सुरुमै राष्ट्रपतिको सन्देश सुनाएकी थिइन्। चिनिया नेताले राष्ट्रपति सीको सन्देश र शुभकामना लिएर भेट्न आएको भनेकी थिइन्। चिनिया नेताले राष्ट्रपति सीको सन्देश र शुभकामना लिएर भेट्न आएको भन्नुभयो, तर शुभकामना र सन्देश के चाहिँ भन्नु भएन, एमाले विदेश विभाग सदस्य गोपाल खनालले बताएका छन्। नेपालको विकास र सहयोगका लागि विगतमा पनि चीनले सहयोग गरेको र अब पनि सहयोग गर्ने भन्नुभयो। भविष्यमा चीनले के गर्नुपर्छ तयार छौँ भन्ने धारणा आयो, उनले भने। एक चीन सिद्धान्तप्रति नेपालको निरन्तर प्रतिबद्धता रहँदै आएकोमा उनले प्रशंसा गरिन्। ओलीले नेपालले एक चीन नीति व्यवहारिक रूपमा नै कार्यान्वयन गर्दै आएको र यसमा प्रतिबद्ध रहेको बताएका थिए।
एमाले र चिनिया कम्युनिस्ट पार्टीबीच सहकार्य र मित्रता थप सुदृढ गर्ने उपायमा काम गर्न दुवै पक्षले सहमति जनाएका छन्। हाम्रो पुरानो मित्रता छ, नेपालको विकास र समृद्धिमा चिनिया सहयोग निरन्तर रहँदै आएको छ, यसको प्रशंसा गर्दछौँ, ओलीको भनाई उद्धृत गर्दै खनालले भने। दुई देशबीच विगतमा भएका सहमति र प्रतिबद्धता कार्यान्वयनमा दुवै पक्षको जोड थियो। एकीकृत समाजवादीका अध्यक्ष नेपालसँगको भेटमा पनि चिनिया नेताले दुई देश र दुई पार्टीबीचको सम्बन्धमा जोड दिएका छन्। सबै भेटमा चिनिया कम्युनिस्ट पार्टी मुख्यालयकी उपमन्त्री सुन, चिनिया कम्युनिस्ट पार्टीको नेपाल डेस्क प्रमुख जेङ योया र अन्य दुईजना प्रतिनिधि मण्डलका सदस्य सहभागी रहेका छन्। उनीहरूले शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका थिए। माओवादीको औपचारिक निमन्त्रणामा नेपालको पछिल्लो राजनैतिक अवस्थाबारे छलफल गर्न आएको टोलीले आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भेटवार्ता सकेर टोली सोमबार स्वदेश फर्कनेछ। नयाँ वर्ष 2024 सुरुवात भएपछि नेपाल आउने यो नै उच्च स्तरीय चिनिया टोली हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको 1 अर्ब रुपैयाँ भन्दा बढी रकम हिनामिना अभियोग लागेका ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जितेन्द्र बाबु जीबी राई विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। इन्टरपोलले शुक्रबार राईलाई डिफ्युजन नोटिस जारी गर्दै विश्वका प्रहरीहरूको फरार सूचीमा राखेको हो। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष समेत रहेका राई विरुद्ध सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दामा कास्की प्रहरीले डिफ्युजन नोटिसको प्रक्रिया अघि बढाइदिन प्रहरी प्रधान कार्यालयलाई अनुरोध गरेको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले राई विरुद्ध नोटिस जारीका लागि इन्टरपोललाई 2 साता अघि मात्रै पत्राचार गरेको थियो। कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जीबी विरुद्ध डिफ्युजन नोटिस जारी भएको पुष्टि गरे। नोटिस जारी भएर आएको छ। यो सँगै नोटिस जारी भएका व्यक्ति र इन्टरपोलको सदस्य राष्ट्रका प्रहरीको फरार सूचीमा समेटिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अहिले दक्षिणी छिमेकी मुलुक भारतमा छन्। शनिबार सभापति लामिछाने नयाँ दिल्लीमा पार्टी प्रवासले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरे। रासोपाले दिएको जानकारी अनुसार 2 दिने कार्यक्रम तय गरेर सभापति लामिछाने भारत गएका हुन्। उपसभापति डोर प्रसाद अर्याल पनि लामिछानेसँगै दिल्ली गएका छन् भने पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई दिइएको छ। पार्टीको औपचारिक कार्यक्रम तय गरेर भारत गएका सभापति लामिछानेले शनिबार दिउँसो दिल्लीमा आयोजित हुने कार्यक्रमलाई सम्बोधन गर्दै कुनै राजनैतिक भेटघाट नहुने बताएका छन्। बरु उनले आफू भारत हिँड्ने बित्तिकै काठमाडौँमा केहीले अनावश्यक हल्ला गर्न थालिसकेको बताएका छन्। म निरन्तर दिल्ली आइ नै रहनेछु, अन्य कुनै कार्यक्रम छैन। कहिलेकाहीँ दिल्ली आइरहँदा काठमाडौँमा कुन चाहिँ सल्लीले अर्कै हल्ला फैलाइसकेका हुन्छ, लामिछानेले भने। यसलाई भेट्यो र उसलाई भेट्यो, यहाँ गयो र त्यहाँ गयो भनेर ती सल्लीहरूको हल्लाको पछि लाग्नु जरुरी छैन। उनले आफू विशुद्ध हैदराबादमा आयोजित कार्यक्रमका लागि आएको भन्दै बाटोमा कोही भेटिए बेग्लै कुरा रहेको बताएका छन्। म विशुद्ध हैदराबादको कार्यक्रममा आएको छु, बाटोमा कोही भेटिए बेग्लै कुरा हो, नत्र मेरो कुनै तालिका छैन। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न आएको हुँ, लामिछानेले भने। जसलाई मैले मनमा सजाएको छु उनीहरूलाई भेट्न आउँदा कसैले हल्ला चलाए मेरो भन्नु केही छैन, उनले भनेका छन्। इराकमा अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धन मिसन अन्त्य गर्ने विषयमा छलफल गर्न पहिलो चरणको वार्ता शनिबार सुरु गरिएको इराकी सरकारले जनाएको छ। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले जारी गरेको विज्ञप्तिमा उनले वरिष्ठ इराकीहरू उपस्थित भएको बैठकको अध्यक्षता गरेको तस्बिर प्रकाशित गर्दै पहिलो चरणको वार्ताको सुरु भएको उल्लेख गरेका छन्। बिहिबार इराकले इराकमा अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धनको मिसनको अन्त्यबारे छलफल गर्न उच्च सैन्य आयोग गठन गर्न संयुक्त राज्य अमेरिकासँग सहमत भएको जनाएको छ। इराकले उल्लेख गरेको छ, आयोगले इस्लामिक राज्यद्वारा उत्पन्न खतराको मूल्याङ्कन गर्ने र इराकी सुरक्षा बलहरूको क्षमताहरूको मूल्याङ्कन गर्नेछ। इराकमा अन्तर्राष्ट्रिय गठबन्धन सल्लाहकारहरू क्रमशः घटाउने र गठबन्धनको सैन्य अभियानको अन्त्यको लागि स्पष्ट समय तालिका तयार गर्ने विषय पनि अगाडि सारिएको बताइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका खबरहरूको सङ्गालो विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।